हेलो गाइज एभ्रिवान, आज चाहिँ म यस्तो ठाउँमा आएको छु जो कोही यहाँ चाहिँ छिरेकै छैन होला, त्यस्तो ठाउँमा आएको छु। यो टेकुको एउटा पार्क थियो। यो पार्कको दृश्य म तपाईँलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर तपाईँलाई लागेको कमेन्ट गर्नुहोला, तपाईँलाई लागेको जिज्ञासा भन्नुहोला है त। यहाँ चाहिँ म चाहिँ अहिले ठ्याक्कै टेकुको पार्कमा छु। यो टेकुको पार्क चाहिँ अति चलेको अनि अति महत्त्वपूर्ण अनि अति लगानी गरेको पार्क चाहिँ आज यस्तो भएको छ। म तपाईँलाई देखाउँदैछु, तपाईँ भिडियो अन्तिम। ल, हामी चाहिँ टेकुको पुलनेरी छौँ। यो सानो पुलनेरी, यहाँको अवस्था चाहिँ यस्तै छ। अनि यो कम्पाउन्ड जाली छ जो कि मान्छेहरू हिँडिराख्नुपर्ने अवस्थाको। त्यहाँ चाहिँ यो यत्रो यत्रो लगभग 8 फिट जतिको चाहिँ यो अग्लो हाइटमा पनि यसरी डुबाएको रहेछ। यहाँ चाहिँ पुरै फोहोरहरू जमेर यसरी बसेको छ।
यहाँ पनि देखाउनु त।
ए, तपाईँले त पैसा पनि भेट्नुभयो त।
यो चाहिँ 5 करोड भेटाइयो है। अब यहाँ गएर चाहिँ यसको के खाने थाहा छ? मोमो खाने, मोमो।
अरू पनि खोज्नु न, पाइन्छ कि। ल, बाढीले यसरी ल्याएछ है, दालमोट सालमोट सबै लिएर आएछ।
जाउँ पहिला परतिर गरौँ अनि एकछिन बनाऊँ है, एकछिन आउँ।
ल, हामी टेकुको पुलनेरी आइपुगेका छौँ। अब यहाँ चाहिँ कतिसम्म पानी आयो भन्ने कुरा हुन्छ। यतातिर चिसो भएर यी सबै फ्यालेको अवस्था छ। यतातिर चाहिँ यस्तोमा सुत्ने कुरा भएन, तातै चाहियो। मानिसले यसरी फ्यालिसकेका छन्। यता भने वाल फुटिसकेको छ, वाल फुटिसकेको छ, सर्लक्क परेसम्म यो अझै फुटिसकेको अवस्था हो। अनि यतातिर चाहिँ गाडी हिँड्दा हिँड्दा यति बाटो चाहिँ सफा गरेको छ। अनि यतातिर मानिसहरूले सफा सुग्घर गर्दैछन्। यता बिजोग र विपत्ति अवस्था यस्तो छ। यो यति अग्लो आएको रहेछ। माटोको अवस्था चाहिँ यति धेरै छ, टनक्कै लाएर। यता झिक्दै हुनुहुन्छ है त। यतातिर झिक्दै हुनुहुन्छ।
बारेनको पत्रकार
ल, बिजोग अवस्था छ यतातिर। अब न धुन सक्ने, न गर्न सक्ने, न हुन सक्ने भइरहेको अवस्था छ। यति 8-9 फिट 10 फिट होला लगभग,
यो बालेन खोला बारेर कुरा गरे
10 फिट जतिको चाहिँ यो चाहिँ हाइट रहेछ यो।
हो है। आउँछ।
बागमती सभ्यताको हाकिम र बालेनको कुरा गर्दै हुनुहुन्छ।
आएको बाढीले गर्दा यहाँनिर
पुल चाहिँ माथि छ, फेरि पुल सुल यता माथि छ।
अवस्था देखिन्छ। यहाँनिर मानिसहरूले घरलाई नै छोपेको अवस्था छ भने अनि यो अवस्था यतातिर पनि म यहाँलाई जानकारी गराउनेछु।
ओ छिटो आउनु न, के भेट्टाएछ त्यहाँ?
हो, बेचेपछि पैसा कमाउने भयो नि त। कहाँ भेटाएको रे? खोलामा भेटाएको यो?
ए
कबारीमा हो।
ठिक छ ठिक छ। ल अब हामी मान्छे हिँड्नेतिर लागौँ त यता यो बगैँचा गार्डनतिर छिरौँ अब।
यो चाहिँ बनाउनु मन लाग्यो मलाई। यहाँ चाहिँ ऊ बनाउनु पऱ्यो, के भन्छ इन्ट्रो। तपाईँले बनाउनु भयो
कस्तो इन्ट्रो भनेको?
यस्तो छ उस्तो छ भनेर त अलिक त्यो फुलबुटे सहायता गर्नु पऱ्यो नि।
ए ल है त गाइजहरू, अब हामी चाहिँ यताको अवस्था चाहिँ यसरी यो कम्पाउन्ड थियो, यहाँ छिर्नै नमिल्ने, जानै नमिल्ने, हिँड्नै नमिल्ने, हेर्न त मिल्थ्यो, तर अहिले चाहिँ यो चाहिँ यसरी लडाइदिएको कारणले गर्दा आज चाहिँ म पस्ने मौका पाएको छु है। यो भिडियो हेर्दै गर्नु होला। आज मैले पस्ने मौका पाएको छु, नत्र टिकट लाग्थ्यो होला, पैसा लाग्थ्यो होला, कर तिर्नु पर्थ्यो होला। त्यहाँमाथि जान सक्ने, जानको लागि पनि इन्ट्री थिएन होला। आज चाहिँ म जान लागेको छु। यो चाहिँ बगैँचा हो, यो बगैँचा अथवा गार्डनमा जान लागेको छु। कस्तो राम्रो यो रुख रहेछ हौ। यो रुख चाहिँ एकदमै काँडै काँडा भएको छ। काँडै काँडा भएको रुखमा चाहिँ आज माथिसम्म चाहिँ ध्वजा झन्डा आइपुगेछ। ल यता आउनु नहुने, आज आउने मौका पाएर मैले भिडियो गर्दैछु है त। ल यतातिर त अनि कर्लम्मै डुबेको अवस्था छ। ल यतातिर पनि त्यस्तै अवस्था छ। यो पनि के को फुल हो, अति राम्रो फुलेको छ फुल चाहिँ। यसलाई पानी हाल्न आइपुगेछ बाढी चाहिँ। यतातिर बालुवा पनि जराबुट्टै रहेछ। त्यसपछि यताको बगैँचा चाहिँ यति यति पुरेको छ है त। ल हेर्दै जानु होला यो बगैँचा। अनि यतातिर चाहिँ यो कम्पाउन्डले गर्दाखेरि आज चाहिँ यो पानीलाई पनि एकदमै यता आउन नसकेको भन्दै हुनुहुन्थ्यो यहाँको स्थानीय। अनि यहाँ चाहिँ त्यो राम्रो फुल पनि फुलेको छ। त्यसै गरी अब यहाँ एउटा पिपलको रुख पनि थियो। रहेछ पिपलको रुख पनि छ यहाँ। ल है त, यो पिपलको रुखमा आएर चाहिँ खेतमा बसेको थियो। अहिले चाहिँ यो आएको रहेछ। तँलाई के गर्नु लागेको छ यहाँ बसेर आज भाग्छस्। ल यहाँ चाहिँ यत्रो ठुल्ठुलो खत्तम पारेर लिएर आएको छ यो ऊ चाहिँ, यो ठुल्ठुलो रुखै यसरी लडाएको छ। ल है त गाइस, यस्तै छ यहाँको अवस्था, हेर्दै जानु होला। अनि यहाँ चाहिँ अहिले यो 4-5 दिनमा चाहिँ अलि हिँड्न सक्ने अवस्था छ। खास चाहिँ म चाहिँ यहाँ यसो आएको, यो झन्डाहरू देखेको कारणले गर्दाखेरि म निस्किहालेँ। त्यही अवस्थामा मैले तपाईँहरूलाई यो यसो देख्नको लागि एउटा सानो क्लिप जहाँ कि यतातिर चाहिँ खोला छ, अनि यतातिर हेर्ने हो भनेदेखि यता चाहिँ गाडीको चाप छ। अनि यसै गरी यतातिर चाहिँ हेर्ने हो भनेदेखि धेरै फुलहरू लगाएको थियो महानगरपालिकाले। अहिले यो चाहिँ अहिले यस्तो अवस्था छ। यो चाहिँ तलसम्मै छ, यो चाहिँ निकै तलसम्म छ। अनि यो हेर्दै जाँदाखेरि के के भेटिन्छ, के के देखिन्छ भन्दा पनि अहिले यो बाढीले चाहिँ निकै यहाँ चाहिँ क्षति पुर्याएको भन्ने कुरा सुन्नमा आएको छ। यो चाहिँ निकै ठुलो लगानी थियो अरे। यो लगानी चाहिँ अब यसरी डुबाएको अवस्था छ। अहिले म हिँड्दाखेरि बालुवै बालुवामा मरुभूमि जस्तो ठाउँमा हिँड्नु परेको छ। त्यसै गरी त्यो पुललाई पनि अझ ढाल्न नसकेको अवस्था छ। ढलेको भए चाहिँ ट्रान्समिटर त्यहाँनिर थियो। अनि यहाँका बासिन्दाहरू सबैलाई जहाँसम्म पानी परेका थिए त्यहाँसम्म चाहिँ मृत्यु हुने सम्भावना थियो। ल अब यतातिरको अवस्था यस्तै छ। अरू कुरा पनि म तपाईँलाई देखाउँदैछु, भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला है त।
यहाँ एउटा शालिग थियो, त्यो शालिग पनि अहिले नदेखेको अवस्था छ, देखिन्न छैन नै त्यहाँ। यो के को शालिग हो, अब म त्यहाँनिर त्यो शालिगका म तपाईँलाई देखाउन चाहन्छु है त। ल, यस्तो छ अवस्था। अनि यहाँ चाहिँ यो पानको अन्तरालमा चाहिँ अहिले यहाँ यस्तो भइसकेको छ। यो रुख हो, यहाँ चाहिँ अब यसो बस्ने रमाइलो गर्ने राम्रो स्थान थियो। अहिले त्यो स्थान चाहिँ टुटिसकेको अवस्था छ। यतातिर हेर्ने हो भनेदेखि सबै तहस महस भइकन सबै भएभरका बिरुवाहरू चाहिँ यसरी ढलेको अवस्था छ। ल, अब यहाँ चाहिँ मानिसहरूले यो चाहिँ यति मात्रै रहेछ, के हो पनि थाहा भएन, तर ढलिसकेको छ, लडाएछ। ल, यस्तो छ यो। यहाँ चाहिँ यो दाउराहरू पनि रहेछ। ल, यो चाहिँ यसरी ढलेर यसरी फुटेको अवस्था छ है त यस शालिगमा चाहिँ। त्यसै गरी यतातिर भएको अवस्था चाहिँ यस्तो छ। अनि यतातिर पनि सारा कुरा चाहिँ सबै पोलिथिनै पोलिथिन भएको सहर भयो अहिले चाहिँ। यो बागमती सभ्यता चाहिँ यति राम्रो थियो, अहिले चाहिँ यस्तो अवस्था छ। देख्दै जानु होला, हेर्दै जानु होला, कमेन्टमा भन्नुहोला, कमेन्ट गरेर सरकारसम्म पुर्याइदिनु होला। तपाईँको एक कमेन्टले सरकारले सुने अनुसार, सरकारले सुन्यो भनेदेखि सरकारले चाहिँ केही परिवर्तन आउला कि तपाईँको शब्द सुनेर भन्न चाहन्छु। अनि यसरी एउटा ठुलो रुख पनि ल्याएको छ है, यो चाहिँ एकदमै ठुलो रुख छ है, यति लामो रुख लिएर आएको छ यहाँ। अब यतातिर हेर्ने हो भनेदेखि यता चाहिँ जम्मै सबै यता चाहिँ यो ढालेको अवस्था छ, टुटाएको अवस्था छ यतातिर फोहोरको डङ्गुर। ल, अब हेर्दै जानु होला यो भिडियोमा, अरू कुरा पनि बाँकी रहेका कुराहरू पनि म तपाईँको भिडियो देखाउन चाहन्छु।